आज साताको दोस्रो कारोबार दिन सोमबार र नेप्से आज केही सामान्य गिरावट देखिएको छ। नेप्सेमा आज 8.24 अङ्कले घटेको छ। केही दिनदेखि निरन्तर बढेको बजार चाहिँ आज सामान्य करेक्सन देखिएको छ र यसले चाहिँ बजारलाई थप मजबुत पनि गराएको छ। आजको भिडियोमा म हजुरहरूलाई सदाको दिन जस्तै आजको नेप्सेको मार्केट अपडेट, आज दिनभरिको सेयर बजारको अवस्था के कस्तो रह्यो र त्यसै गरी अब भोलिका दिनहरूमा सेयर बजारको यात्रा कता होला र खास गरी नेप्से अब धेरैजनाले नेप्से बढ्छ, कसैले 3500 4000 पुग्छ त भनिरहनु भएको छ, तर नेप्से बढ्ने कारणहरू के के हुन् त, ती कारणहरूको बारेमा पनि हामीले केही छलफल चाहिँ गर्नेछौँ आज। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज नेप्से 8.24 अङ्कले घटेर 3050.42 बिन्दुमा आइपुगेको छ। समग्रमा आज 0.27 प्रतिशतले करेक्सन देखिएको हो। र त्यसै गरी यता सेन्सेटिभतिर पनि आज 571.10 बिन्दुमा आइपुगेको छ। र आज कारोबार रकमलाई हेर्ने हो भने 14 अर्ब 13 करोड 97 लाख 85 हजार 431 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। र आज 323वटा कम्पनीहरूको कारोबार भएको हो। खास गरी मार्केटलाई चाहिँ हामीले बिहानदेखि नै हेर्ने हो भने मार्केट बढेर ओपन भएको थियो, तर जब चाहिँ ट्रेडरहरूले चाहिँ आफूसँग भएको सेयरको चाहिँ प्रफिट बुक गरिरहेको चाहिँ हामीले देख्न सकिन्थ्यो। मार्केट बढेर ओपन भए पनि त्यसको एकैछिनमा फेरि मार्केट चाहिँ तल पुगेको थियो र त्यसपछि तल पनि टिकिरहन सकेन, मार्केट फेरि बढ्यो। बढेर जब जब मार्केट चाहिँ बढ्न थाल्दछ त्यति बेला चाहिँ ट्रेडरहरूले आफूसँग भएको प्रफिटमा भएको सेयरलाई चाहिँ उनीहरूले प्रफिट बुक गर्न खोजिरहेका थिए र त्यसले गर्दा चाहिँ सेयर बजार राम्रोसँग बढ्न सकेन आज र सानो करेक्सनमा गयो र यो करेक्सनले चाहिँ बजारलाई थप मजबुत चाहिँ गराउने गर्दछ। र हामीले एउटा सकारात्मक कुरा आजको चाहिँ के देख्न सकिन्छ भने मार्केट जब तल गइरहेको हुन्थ्यो र तल पनि मार्केट टिक्न सकिरहेको थिएन, अर्थात् मार्केट घट्न मानिरहेको थिएन र मार्केट बढ्न नै खोजिरहेको थियो। मार्केट भनेर तपाईँले नबुझ्नुहोला, मानौ तपाईँहरूसँग चाहिँ कुनै एउटा एबिसी कम्पनीको सेयर छ र तपाईँहरूले चाहिँ त्यो सेयरलाई 500 रुपियाँ पर किता किन्नुभयो र आजको मूल्य त्यसको चाहिँ 550 रुपियाँ रहेको छ भन्दा तपाईँहरूलाई एक कितामा 50 रुपियाँ प्रफिट आयो, तपाईँले बेच्न खोज्नुहोला। र अब तपाईँहरूले चाहिँ 550 पुगेको बेलामा चाहिँ सेयर बेच्न राख्नुभयो, अर्थात् बेच्न खोज्नुभयो, सेलिङ प्रेसर बढी आयो, जसले गर्दा चाहिँ मार्केट अलिकति डाउन भयो र फेरि तल पुगेपछि मार्केट चाहिँ मूल्य चाहिँ अलिकति कम्पनीहरूको मूल्य घटेपछि फेरि किन्ने मान्छेहरू आए, मार्केट त घट्न थाल्यो भनेर किन्ने मान्छेहरू आए, त्यसले गर्दा चाहिँ डिमान्ड बढी भयो, फेरि कम्पनीहरूको सेयर मूल्य बढ्न लाग्यो। यसले गर्दा के भयो त भने मार्केट घट्न पनि सकेन त्यति धेरै र बढ्न चाहिँ ट्रेडरहरूले दिएनन् र यसले गर्दा चाहिँ सानो करेक्सन आएको छ र यस्ता करेक्सनहरू चाहिँ हाम्रो बजारमा चाहिँ आइरहनुपर्छ, जसले गर्दा नेप्से चाहिँ अझै माथि जान सक्ने सम्भावना चाहिँ बढी हुने देखिन्छ र साना ठुला करेक्सनहरूले बजारलाई अझै धेरै दीर्घकालीन र अझै धेरै मजबुत चाहिँ गराउने गर्दछन्। र आज सर्वाधिक घट्नेहरूमा चाहिँ आज इन्डेक्सहरूलाई हेर्दा ब्याङ्किङ इन्डेक्स सर्वाधिक घटेको छ, 2% चाहिँ ब्याङ्किङ इन्डेक्समा करेक्सन देखिएको छ। ब्याङ्किङ इन्डेक्स निरन्तर वृद्धि भइरहेका थिए र त्यसले गर्दा चाहिँ आज करेक्सन चाहिँ देखिएको छ। र त्यसै गरी development bank, others, mutual fund, investment लगायत चाहिँ आज घटेका छन् यी इन्डेक्सहरू। त्यसै गरी trading, hotel and tourism, hydro power, finance, non life insurance, manufacture and product, त्यसै गरी माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स लगायत चाहिँ आज वृद्धि भएका छन्। सबैभन्दा बढी बढ्नेमा आज हाइड्रो पावर इन्डेक्स रहेको छ, जसको चाहिँ 3.35 प्रतिशतले चाहिँ यो इन्डेक्सको चाहिँ वृद्धि भएको छ। आज बजारमा करेक्सन देखिँदा पनि पाँचवटा कम्पनीहरूको सेयर मूल्य भने 10% दरले वृद्धि भएको छ, जसमा आरएचपिसी यसको पनि 10%ले मूल्य वृद्धि भएर 616 रुपियाँ चाहिँ यसको क्लोजिङ प्राइस अर्थात् लास्ट ट्रान्जेक्सन प्राइस भएको छ। त्यसै गरी जानकी फाइनेन्स, एमएचएनएल, बिबिसी, जिएलएच, एनजिपिएल, हारुजा, पिआरओएफएल, एसजेसिएल, आरएचपिएल लगायतका कम्पनीहरू आज सर्वाधिक बढ्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा रहेका छन् भने त्यसै गरी आज सर्वाधिक घट्ने कम्पनीहरूमा चाहिँ एनआइसी एसिया डिभेन्चर।
8283, यो चाहिँ डिभेन्चर हो हैन, यो 7.22% यसको मूल्यमा गिरावट आएको छ। त्यसैगरी PFL, SFMF, SRBL, LBL, MBL, CZBIL, Sanima, NICGF, त्यसैगरी KEF लगायत चाहिँ आज सर्वाधिक घटेका छन्। र कारोबार रकमलाई हेर्ने हो भने 14 अर्बभन्दा बढीको सेयर कारोबार भएको बजारमा चाहिँ सर्वाधिक कारोबार NGPL को भएको छ र यसको मूल्य 839 रुपियाँ पुगेको छ र यसको 39 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। त्यसैगरी दोस्रोमा HDL को सर्वाधिक कारोबार भएको छ, यसको 33 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। आज 6110 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। त्यसैगरी NIC Asia, agriculture development bank, NBL, AHPC, SBL, GBIME, Nabil, Manjushree finance लगायत चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। र अब मार्केटमा चाहिँ खास गरी हामी छिर्ने भनेको करेक्सनमै हो। आज ब्याङ्किङ इन्डेक्समा चाहिँ राम्रो करेक्सन आएको हो र आउनु जरुरी पनि थियो, किनकि ब्याङ्किङ हाई भोल्युममा रहेका ब्याङ्कहरूमा चाहिँ निरन्तर बढिरहेको थियो। करेक्सन चाहिँ स्वाभाविक अपेक्षित करेक्सन नै थियो। र अब चाहिँ भोलिका दिनहरूमा मार्केट बढ्न सक्ने सम्भावनाहरू एउटा चाहिँ नयाँ लगानीकर्ताहरूको आगमन, जसरी अहिले आइपिओमा लगानीकर्ताहरूको आकर्षण वृद्धि भएको छ। आइपिओ भर्ने सम्पूर्ण लगानीकर्ताहरू दोस्रो बजारमा एक्टिभ भएर लाग्छन् भन्ने त हुँदैन, तर 100जना लगानीकर्तामध्ये केही 8-10 जना लगानीकर्ताहरू चाहिँ दोस्रो बजारमा पनि एक्टिभ भएर काम गरिरहेको विगतको डाटाहरूले देखाइरहेको छ, जसले गर्दा जति धेरै नयाँ लगानीकर्ताहरू चाहिँ हाम्रो सेयर बजारमा प्रवेश गर्नुहुन्छ, आइपिओमा चाहिँ जति नयाँ लगानीकर्ताहरूको आगमन हुन्छ, त्यति नै हाम्रो सेयर बजारलाई पनि अझै धेरै चाहिँ माथि लैजाने एउटा सम्भावना पनि देख्न सकिन्छ। र अर्को कुरा भनेको अब अहिले फोर्थ क्वार्टरको चाहिँ रिपोर्ट आउने क्रममा रहेको छ र सम्भवतः सबै कम्पनीहरूको चाहिँ नाफा वृद्धि भएर आउने सम्भावना पनि छ। धेरै कम्पनीहरूको चाहिँ एकदमै उत्कृष्ट रिपोर्ट चाहिँ आउने सम्भावना देखिएको छ, जसले गर्दा चाहिँ जुन कम्पनीले लगानीकर्ताहरूलाई राम्रो बोनस सेयरहरू दिन सक्छन्, जुन कम्पनीको अलिकति भित्रैदेखि मजबुत रहेका छन्, ती कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको त आकर्षण रहने नै हुन्छ हैन। त्यसले गर्दा मार्केटलाई चाहिँ अझै बढी उचाइमा चाहिँ लान सक्ने सम्भावना चाहिँ देखिएको छ अहिले भने। अर्को त अब बोनसको सिजन पनि आउँदैछ, बोनस सेयरहरूको सिजन, लाभांशको सिजन आउँदैछ। जति पनि नेप्सेमा सूचीकृत भएका कम्पनीहरू रहेका छन्, जति पनि कारोबार भइरहेका कम्पनीहरू रहेका छन्, ती कम्पनीहरूले चाहिँ लगानीकर्ताहरूलाई धेरै कम्पनीहरूले बोनस सेयर लाभांश वितरण गरिरहेका हुन्छन् र त्यसले गर्दा लगानीकर्ताहरू लाभांश खानको लागि चाहिँ ती कम्पनीहरूको मूल्य अलिकति माथिल्लो लेभलमा गएर पनि उनीहरू चाहिँ किन्न पछुतो मान्दैनन्, जसले गर्दा चाहिँ सेयर बजार अबका दिनहरूमा चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। खास गरी अब मौद्रिक नीति कहिले आउँछ भन्ने पनि हो। हामीले मौद्रिक नीतिलाई कुरेर लगानी गर्न सकियो भने त एकदमै राम्रो भयो र हामीले मौद्रिक नीति राम्रो आए पनि लगानी गर्ने हो र नराम्रो आए पनि लगानी गर्ने हो। राम्रो आयो भने त लगानी गर्ने हो, यदि नराम्रो आयो भने त त्यसको असर चाहिँ मार्केटमा पर्छ, मार्केटमा चाहिँ करेक्सन आउँछ, ठुलो चाहिँ गिरावट हुन सक्दछ र त्यति बेला चाहिँ हामी बजार प्रवेश गर्न सकिन्छ। र त्यसैले अब हामी चाहिँ त्यस्तो लगानी गर्नको लागि भनेर त्यस्तो धेरै अब मैले भोलिदेखि यो कम्पनीको सेयर मूल्य बढेको बढै हुन्छ, मैले किन्न पाउँदिनँ भन्ने किसिमको त्यस्तो चाहिँ मानसिकता चाहिँ नराख्नु होला। किन्ने मौका चाहिँ हामीलाई हजार पटक आउँछ, तर ठुलो करेक्सन खोज्दैमा अब मार्केटमा चाहिँ आज ब्याङ्किङ इन्डेक्समा चाहिँ करेक्सन भइरहँदा पनि अरू इन्डेक्सहरूमा चाहिँ वृद्धि भइरहेको थियो। हाइड्रो पावर इन्डेक्स राम्रै वृद्धि भयो, फाइनेन्स पनि राम्रै वृद्धि भयो। त्यसै गरी अबको दिनहरूमा चाहिँ मार्केट अलिकति सेक्टर वाइज, इन्डेक्स वाइज चाहिँ चल्न सक्ने सम्भावना पनि रहेको छ। जस्तो कि आज ब्याङ्किङ इन्डेक्समा चाहिँ करेक्सन देखियो, अब होला भोलि ब्याङ्किङ इन्डेक्स बढ्ला, अन्य हाइड्रो पावर कम्पनी अथवा माइक्रो फाइनेन्स कम्पनी, फाइनेन्स कम्पनीहरूमा करेक्सन देखिएला। अब त्यसरी पनि मार्केट अगाडि बढ्न सक्दछ। अब तपाईँहरू चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ, अलिकति केही समय मार्केटमा भिजिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ ट्रेन्ड अनुसार चल्न पनि सक्नुहुन्छ। तर यदि होइन भने चाहिँ तपाईँहरूले राम्रो लाभांश दिन सक्ने क्षमता भएका कम्पनीहरू खोजेर ती कम्पनीहरूमा चाहिँ लगानी गरेर बस्नुभयो भने नै अबको 4-5 महिनामा चाहिँ कमसेकम प्राय कम्पनीहरूले चाहिँ बोनस सेयर चाहिँ वितरण गर्नेछन् र त्यसरी चाहिँ हामीले लगानी गर्न सकिन्छ।
र खास गरी नयाँ लगानीकर्ताहरूले अहिलेको समयमा भनेको त्यस्तो ठुलो रकमको चाहिँ लगानी गर्ने समय चाहिँ होइन भन्न चाहन्छु। आजको लागि भिडियो यति नै रहेको थियो र भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।